3 करोड जनता सबै इन्जिनियर हुनु, ठुलो मन्त्री हुनु, अनि आइपुरा हुनु, ज्ञानी हुनु, ज्ञानी हुनु।
मलाई देखाउनु
लौरे हुनु, आइपुरा हुनु है, डक्टरी हुनु, इन्जिनियर हुनु, पाइलट हुनु। ल बाउले आमाले राम्रो हेर्ने, अब बाउले त कुरै छोडिदिउँ है। अब
बच्चाहरूको बाउ
अनि है है त
फेरि 500 बोकेर जान्छस् है, भाग्छस् नि।
ल आमा त्यो तिमी दुई भाइमा तिमीहरू
Same to you.
यो जातबाट 82 सालको पुरा दसैँ।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एकदमै होइन। अनि म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बिहान बिहान उठेको है। अनि अब आज त टिका लाउने दिन हो नि त। अनि मैले चाहिँ फर्स्ट चाहिँ जमरा कस्तो छ भनेर हेर्नु पऱ्यो भनेर, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर भिडियो बनाएको बिहान बिहानै होइन। बिहान त के भन्नु, भर्खर भर्खर भिडियो स्टार्ट गरेको। म चाहिँ उठेको चाहिँ लगभग एक घन्टा आधी चाहिँ भइसक्यो। अनि अब चाहिँ म चाहिँ मेरो रुममा मैले चाहिँ जमरा आयो चाहिँ कस्तो भयो म देखाउँछु है। राख्नु भनेर त तल राखेको होइन, कस्तो छ भगवान् जमराको हालत। पानी त मैले प्रशस्तै मात्रामा लगाएको, तर यहाँ त पानी नै दिएको छैन रहेछ। यसमा चाहिँ मैले दुई ठाउँमा राख्नुपर्छ नि त जमरा त। ला यो त भाँचिन्छ होला। साथीहरू यस्तो भएको छ है, बाहिर मैले निकालेको
होइन, एलपिजी त खोलेको छैन नि।
होइन हौ, खसी मार्नु आँटेको।
ए
अहिले चाहिँ म कपाल पनि धोइरहन्छु कि। अनि हाम्रो बाबा चाहिँ भित्र पूजा गर्दै हुनुहुन्छ। अनि अब जमरालाई पूजा गर्नुपर्छ नि त। अनि कति सानो बोलेको होला म आज। अनि म चाहिँ आएको छु टक्क जङ्गल खाएर। अनि यहाँ हाम्रो पल्लो घरको यहाँनिर जमरा पूजा गरेर खसी काट्न आँट्नु भएको रहेछ।
फेरि अझै बाबै
मलाई चाहिँ अङ्कलले खेदायो किनभने डराउँछ अरे बाख्रा, तर म चाहिँ मारेको पनि देख्नु सक्दिनँ, भिडियो पनि बनाउँदिनँ, मलाई डर लाग्छ। ब्लडहरू बिहान बिहानै हेर्नु हुँदैन नि त। साथीहरू हामीले चाहिँ रेडी गर्दैछौँ भर्खर चामलहरू होइन। अनि हाम्रो बाबाहरू चाहिँ अघि रेडी भइसक्नु भयो। हामी त सबै सबै गरेर अब यो गर्नुपर्ने हुन्छ नि त। टिकाहरू चाहिँ रेडी पारेको। अब यहाँनिर
एउटा मात्रै होइन,
एउटा यो यहाँनिर हामी अब धुप बाल्छौँ। चाहिँ रेडी भइसकेको छौँ होइन। अनि म चाहिँ यही पुरानो कपडा लगाएको। अन्त दसैँ अब नयाँ कपडा लाउनु त अब भाइ बहिनीलाई मात्र रहर हो नि त। बुढी भयौँ भने अब चाहिँ हामी चाहिँ ढिलो नगरी टिका लाउँछौँ, किनकि 11:55मा सायद छ है। अनि त्यही भएर हामी अब बजी पनि। अनि अब साथीहरू अब हामी चाहिँ ढिलो नगरी अब टिका लाउनु त। यो दुईजना ओ दुईजना मेरो भाइहरू नहल न, कति हलेको। अर्को चाहिँ यहाँनिर नक्कल पार्दै आउँदैछ। अब हामी चाहिँ हामीलाई चाहिँ बाबाले लगाइदिनुहुन्छ होइन। अन्त र
म चाहिँ कपालमा
योले गरौँमा गर्नुपर्छ होइन। यसरी पो त यसो गरेर काट्दै गइहाल्छ।
बिस्तारै थप्दैन यहाँ पो त
यसले ए यसले पो त
त्यसले त भिडियो बनाउँदै त हुन्छ हेर्दै होला तिमीहरू, किन त्यो भरे टाइम लाग्छ
तिमीहरू राम्रो उयो
ठुलो गर्नु।
दही अल्झिँदैन जस्तो छ। अलि यसो कुरा हुनु, इन्जिनियर हुनु, डक्टर हुनु, पहिलो ठुलो मन्त्री हुनु, ठुलो मान्छे बन्नु, एकदम दुःख बिमार कहिले नहुनु, उयो जय जय पासै पास हुनु।
किन हाँसेको है
यो पढेको यो कति यो माथि डिग्री माथि डिग्री पास गरेर अर्को माथि यो के अरे
पिएचडी
डिग्री माथि हार साथी हार मिठो मिठोहरू गरेको 3 करोड जनता सबै उयो माथि होस्, जय जय हुनु। पढाइ लेखेको यतै आयोग सायोग सबै पास हुनु, काम सबै यो दुइटैमा लाइसेन्स निक्लोस्। अनि पढाइ पनि नछोड्नु, राम्रो पढ्नु, राम्रो एकदमै राम्रो उयो दिमाग राम्रो हुनु। हात्तीको आयु,
टिका त मेरोमै सक्छ,
हात्तीभन्दा ठुलो आयु, अनि आइपुरा हुनु,
टिका सक्नु आँटेको
फाटै बन्द,
यो जमरा एक बारी लगाइदिनु है मलाई,
आफै पनि लगाइदिन्छु कि।
त्यस्तो फुलेकोहरू लगाइदिनु, तलैबाट गर्नु लामो।
अनि अब यो राम्रो यसरी पो गर्ने त,
अन्त राम्रो राम्रो चाहिँ लाग्यो। ए
यो भोलि पनि यो त पछिसम्म चाहिन्छ।
पछि तिहारमा पो लगाउनु, तिहारमा पनि तर पनि बाल कतापट्टि एउटा त नि
जान
है दुइटैमा है हुन्छ। त्यसो बाबाले सबैलाई टिका लगाइदिनु त 10 घन्टै लाग्दो रहेछ। हुन्छ दसैँको
दसैँको बेला काम राखिदिएको भने छिटो गर्ने हो यो त, काम राखी त यसरी आरामले।
ल
ल अनि पुरा हुने हुनु
यता फर्काउनु है, यो चाहिँ यता होइन उता।
यस्तो हुन्छ। जय जय हुनु आएको बसेको।
कान पनि सानो छ कपाल कानै छैन।
अब
ल त मनपर्छ धेरै।
अब
सेवार गर्नु न। अब सुषमाको बारे
सुषमाको बाबा अहिले यो दुई अरू छोरी दुईजना कहाँ छ कि, अब दुईजना छोरी जम्मा चार बहिनी हो छोरी
कहाँ छ कि अरे पढ्दैछन् नि उनीहरू।
पढ्दैछ। अब दुईजना यहाँ हो, गीता र सुषमा, छोरा दुई चार भाइ, छोरी चार बहिनी। अनि अब हाम्रो पो गुठला
ओरे हो बाबा पानी त्यसरी चम्काउनु।
यसरी पो त जय हुनु, आइपुरा हुनु, डक्टरी हुनु, इन्जिनियर हुनु, ठुलो मन्त्री हुनु, अनि आइपुरा हुनु, ज्ञानी हुनु, ज्ञानी हुनु, अनि एकदम पहिलो हुनु, पढाइमा एकदम फर्स्टै फर्स्ट ल्याउने, कसैको कुरा नसुन्ने, आफ्नो सुर्ती खेल्ने, आमाले राम्रो हेर्ने।
अँ
अब बुबाको त कुरै आएन, बुबा पनि मै हो, तुम्बा पनि मै हो है। त्यस कारणले त्यो हो। आइपुरा हुनु छोरी, डक्टरी हुनु, इन्जिनियर हुनु, पाइलट हुनु, ठुलो मान्छे बन्नु, निधार ठुलो नै छ यो। अब जमरा यताको यताको ठुल्ठुलो फुल्यो कि के हो यता कुमान थापो त जुन राति हुन्छ है।
ए
ल ज्ञानी त त्यसो भए पनि ज्ञानी छ,
ज्ञानी त ज्ञानी छ,
चाहिँ छैन।
एकछिन एकछिन पैसा दिन्छ भने त आयुषको पालो पो त।
आयुष आयुष पहिले कान्छो हो।
अन्त आयुष अनि मात्र उन्केसको अर्को त 500।
ल लौरे हुनु मेरो आशीर्वाद त ठ्याक्कै लाग्छ। राम्रो बन्नु, फाटै बन्दै नहुनु, बन्दै फाटै हुनु बन्द। माथि पढाइ लेखाइ माथि आइए बिए माथि डिग्री पास गर्ने, पाइलट हुने, ज्ञानी हुने, अनि त्यो त फाटै बन्द। ज्ञानी डक्टर इन्जिनियर हुने, लौर त भन्दा पनि लौर पनि हुने, लौरे पनि हुने,
यता मलाई देखाउनु
लौरे हुने, आइपुरा हुने है, डक्टरी हुने, इन्जिनियर हुने, पाइलट हुने। ल बाउले आमाले राम्रो हेर्ने, अब बाउले त कुरै छोडिदिउँ है। अब
तपाईँ भइहाल्यो बच्चाहरूको बाउ
है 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 त
फेरि 500 बोकेर जान्छस् नि, भाग्छस् नि।
तिमी ल अब यो तिमी दुई भाइमा तिमीहरू लौरे हुनु।
अब सानो पुण्य
अब सानो उयो यो यस्तो हुने, उयो आइपुरा हुने, डक्टरी हुने, पाइलट हुने, यो इन्जिनियर ठुलो मान्छे बन्ने, कहिले जिन्दगीमा त्यो नराम्रो है। माथि डिग्री एमए पास गरेर मास्टर डिग्री गर्ने, अनि जागिर खाने मजाले, अनि त्यहाँदेखि है
भन्यो तपाईँ भ्लगमा। सेम टु you.
आइपुरा हुने, आइपुरा हुने, आइपुरा हुने, भाग्यमानी हुने, कहिले दुःख पुग्ने, कसको कस पढेर माथि डिग्री उयो मास्टर डिग्री, उयो कसको प्रोफेसर डिग्री राम्रो पास नेपाल पढिसक्ने, अनि भाग्यमानी हुने, करोड अरबपति हुने है, अरबपति हुने, माथि उयो 30 25 30 25 80 90 अर्बको मालिक हुने, आइपुरा हुने, दुःख बिमार हुने, कहिले पनि
Kurta अहिले फोटो पठाइदिन्छु, फोटो पठाइदिन्छु। मैले चाहिँ तिमीहरूको चाहिँ के हो
लौरे हुनु, ब्रिटिसको लौरे धेरै पढेर
जमरा अझै हेर्दैछ अहिले चाहिँ।
यसले हेर्दैछ, यसले पो पैसा त बेसी हालेको छ।
अरूलाई त एउटा, तँलाई चाहिँ अलिक धेरै।
ल खै नमस्कार मुनि
ढोक्दैन त बाबाले। अरे ढोक्दैन त।
ल ल
बाबालाई त टिका लगाइदिने छैन बाजे। अब मिसिङ गरेको हामीले चाहिँ हाम्रो बाजेलाई अब फर्स्टचोटि बाजे बेगर चाहिँ हामीले चाहिँ टिका लगाएको हो क्या।
यो चाहिँ
अब साथीहरू के गर्नु, यस्तै छ जिन्दगानी, तर पनि छ यहाँ। म भाइ बहिनीलाई लगाइदिन्छु,
अब भाइ बहिनीले लगाइदियो तिमीले, खै
तर तिमीलाई पैसा त दिनु, आशीर्वाद दिनुको लागि। अनि अब उता जानुभएको बाबा चाहिँ उहाँ बस्नु, तपाईँ यत्तिकै बस्नु न।
किन? हरिओम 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 हरिओम।
ल ज्ञानी हुनु, ठुलो मान्छे हुनु, राम्ररी पढ्नु अनि अझै राम्रो गर्दै जानु।
है थिचौनु ग्यापे
हरेक सबै सब्जेक्टमा फर्स्ट नभए पनि जस्ट हाइएस्ट मार्क्स ल्याउनु, 100मा 99% ल्याउनु।
ए
अन्त र सधैँ मैले भनेको सुन्ने त्यहाँनिर। अनि त्यसपछि
ए राम्रै छ हाम्रो त, एकदमै स्पेसली नै हुँदैछ। छैन हौ, एक दुई महिना एक महिना जस्तो भयो मोटाएर बिजोक भएँ म त।
कसको पैसा हो यो? यो बढी भयो भन्नु।
अलिक बसाइ बसाइ लामो भयो कि।
आइज
ए साह्रो भुँडी मोटाएर छैन।
आइज म त
के छ अनि उता पनि यसो हलुका उता त्यता गरियो होला नि।
ज्ञानी हुनु, राम्ररी पढ्नु, धेरै गेम नखेल्नु, काम अडाएको बेला चाहिँ छिटो छिटो सुन्ने, फेरि त्यहाँ टुपिएम खाने बेलामा मात्रै नआइज नि। अनि साथी धेरै ज्ञानी हो, लौरे हो मेरो भाइ, धेरै अल्छी नहो, ट्रेनिङहरू गरेर लौरे हुनुपर्छ त है। यता आइज न एउटा
हुन्छ, ज्ञानी पो छ यिनीहरू।
किन दुइटामा मेरो सिङ जस्तै देखेछ अनि एउटामा मात्रै जमाना लाउने अरे उता।
म त जान्दिनँ, एक दुईजना एक दुई ठाउँ आऊ है भनेको थिएँ, तर म गइनँ दिदीहरूकोमा।
ज्ञानी हुने मेरो भाइ पनि लौरे हुने, धेरै नडुल्ने, खोला त्यसपछि राम्ररी पढ, राम्ररी ज्ञानी, हरेक सब्जेक्टमा फर्स्ट फर्स्ट हुने है।
यत्तिकै अब जाँदिनँ बा। म त 1.5 महिना भइसक्यो, 2 महिना भइसक्यो नि। अँ घरमै छु म।
साथीहरू फाइनली हाम्रो टिका चाहिँ लाएर सकिसक्यौँ है त। अनि यो मेरो देख्नु सक्नुहुन्छ, हेर्नु न, यो चाहिँ एकदमै यस्तो सबै झरिसक्यो मेरो कहाँ कपाल उन्दी होइन। अनि अब हामी चाहिँ यहाँ हामी अब घरमा लगाइसक्यौँ है। अब हामी चाहिँ पर फुपूहरूकोमा जानुपर्ने हुन्छ साथीहरू। अनि अब अलिअलि फोटो खिच्ने। अनि हाम्रो बाबाको चाहिँ अब निधार खाली भयो, किनकि अब बाजे हुनुहुन्न। यो चाडपर्वमा चाहिँ अब धेरै फ्यामिलीहरूको चाहिँ याद आउँछ, तर के गर्नु अब भने जस्तो हुँदैन होइन। तर पनि अब मनाउनै पर्यो हाम्रो। अब यो यिनीहरू चाहिँ यस्तो हेरेर खै हेरौँ, साह्रो चकचक चाहिँ नगर ल। र हामी चाहिँ फोटोहरू पनि खिचिसक्यौँ होइन, भन्न।
हजुर साथीहरू,
अनि अब चाहिँ हामी चाहिँ फुपूकोमा जान्छौँ टिका लाउनु। अनि अब चाहिँ हामी चाहिँ जान्छौँ फुपूकोमा टिका लाउनु। अनि यी बाबा यो चाबी मार्नु होइन। अनि ल साथीहरू अब चाहिँ हामी लाग्यौँ होइन। अनि बहिनी र भाइ चाहिँ पर छ, अनि आयुष र म चाहिँ यहाँनिर छु। अब हामी चाहिँ तेरो छेउमा आएपछि म यति कालो हुन्छु किन होला सायद?
तपाईँ हुनुहुन्छ अनि
म कालो छु त भन। अरे ए यो हात के भयो भयो चल्नै चल्दैन। अनि अब हामी चाहिँ पर कोप्ची जानुपर्छ यता प्राजुल चोकदेखि होइन।
त्यो त पर होइन।
अघि बाहिर भइन्छ यहाँ छ तारू रोडमा
एकछिन खै त्यो सेल्फी स्टिक,
अनि हेर्नु न हाम्रो चाहिँ सामान रहेछ क्या फेरि, अनि त्यही भएर भाइहरू गयो होइन। अनि यहाँ सुषमा र म चाहिँ यता
सेल्फी स्टिक
यसले चाहिँ कि मेरोमा सिधै कपिराइट लागेको छ भनेर गीत गाएको गीत गाएको गर्छ। अनि यसले गीत गाउँदा पनि कपिराइट लाग्छ अरे क्या, भनिदिनुहोस् त गीत गाउँदाखेरि कपिराइट लाग्छ कि लाग्दैन भनेर।
मलाई थाहा साथीहरू, आज त हामी टिका लाउनु जाँदैछौँ, तपाईँलाई यति कुरा चाहिँ भनेको। मेरो औँठी कस्तो लाग्यो साथीहरू?
एउटा यहाँनिर त ल है भाइ बहिनीहरूलाई मैले चाहिँ फुपूकोमा लाँदैछु। धेरै भाइ बहिनी हुनु पनि धेरै गाह्रो छ। आयो बजार जान्छ किनभने अब दसैँमा त सबै घर जान्छ अनि एकदमै सुनसान छ, त्यही भएर भिडियो बनाउनु चाहिँ एकदम मजा आयो।
हेलो, यो पुरै ताप्दैछु मेरो हो, किनभने आज बन्द छ।
आयो
भयो त।
यो हामी चाहिँ लगातार हिँडेकै हो। खोइ यहाँ हेर्न माथि एक्लै बजारमा हामी चाहिँ आज चाहिँ राज गर्दै हिँडेछौँ।
गीत बज्दैछ है।
कतै छ
तामाङ मगरहरूले नि सेतै टिका लाउँछ होइन?
राई लिम्बू होइन, नेवारहरू अनि अन्त नेवारहरू छेत्री बाहुनहरूले रातो लाउँछ।
नेवारले त रातो लाउँछ होला हौ टिका।
हामी एक्लै रोड उन्दी हामी अहिलेसम्म चाहिँ सबैले रातै मात्र लगाएको देखेको छौँ होइन टिका। हामीले मात्रै सेतो टिका लाउने चाहिँ हामी मात्रै रहेछ।
हामी भन्दा
हामी it's always दामी के दामी। यहाँ पनि हेर्नु, हामी यहाँ पनि एक्लै
मात्रै रहेछ कि निधारभरि टिका लाउनु यति यति लाग्छ।
ओइ पर गाडी आउँदैछ नि। जमरा चाहिँ जति पहेँलो उति राम्रो अरे। मैले चाहिँ नि मेरो जमरा त पहेँलो भयो भनेर अघि बिहानै उयो गरेको कि साथीहरू, राम्रो अरे पहेँलो। उनीहरूको चाहिँ जति पहेँलो अरे उति दसैँ लागेको अरे। तर मेरो चाहिँ खास त्यति साह्रो हाम्रो चाहिँ मैले राखेको चाहिँ त्यति साह्रो भएन।
त्यो छोप्नु तपाईँले कहाँ राख्नुभएको थियो जमरा? मैले
तल मेरै कोठामा छोपेर राखेको थिएँ, तर मैले कि हिजो अस्तिको दिन पनि हेरेँ होइन, अस्ति योभन्दा 2 दिन अगाडि हेरेर पानी थोरै लगाएँ, त्यहाँदेखि चाहिँ लगाइनँ क्या पानी, सबै सुक्खा भएछ एउटामा चाहिँ। अनि अर्कोमा त पानी भएको थियो, तर मैले हिजो पनि खोलेर हेरेँ क्या। म सुनसान छ साथीहरू, चाहिँ जाँदै
वा
गीत गाउँदै हिँड्छेस्
मान्छेको हिँड्दै ए सरी
को हो भने फेरि भिडियो चाहिँ थोरै थोरै क्लिपहरू बनाउँदैछ। यी रातो टिका लगाएर परतिरबाट मान्छे आउँदैछ, हामी सेतो टिका लगाएर जाँदैछ।
सेतो टिका वाइट भर्सेस रेड
खेलाङ्गा अब पर रातो थियो भने
तर निधारमा त रातै टिका नै चम्किन्छ नि साथीहरू होइन। तर अब
अब सेतो मान्छेको सेतै देखिन्छ।
साथीहरू हामी चाहिँ फाइनली फुपूकोमा पुग्न आँट्यौँ होइन। औच
म पनि त।
कस्तो सबै ठोकेको अवस्था। हामी चाहिँ पहिला हामी जान्छौँ ल, टिङ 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 टिङ। ल हामी चाहिँ फुपूकोमा जाने भनेको साथीहरू हामी चाहिँ फुपूकोमा आइसकेको। फुपू चाहिँ मातेर यस्तो भयो,
साथीहरू हामी चाहिँ यहाँनिर फुपूकोमा टिका भन्दा नि भेटघाट गर्नु मात्र आएको, उहाँले लगाइदिनु हुँदैन नि त रहेछ।
जुठो भएको रहेछ।
हजुर
हामीलाई पनि यहीँ आएर मात्रै थाहा भयो, बोलाउनु चाहिँ भएको थियो औ लु छिटो भनेर, तर चाहिँ के पो भएन, जुठो भएर हामी चाहिँ अनि गयौँ। अब पसल त बन्द भयो त, पर बन्द थियो भने है,
किन भन्नुहुन्छ?
बन्द छ त। अनि हामी चाहिँ यहाँबाट फिर्क्यौँ, अब मामाकोमा जान्छौँ होइन।
मेरै मात्र टिका गएको छ होला, एउटा एउटा सिटा भए पनि दुईजनाको छैन, तपाईँको पनि छैन।
हो
because I'm भाग्यमानी।
मैले जान्ने मेरो कति भयो भनेर गनेको गनेकै छ भगवान्, कसरी चाहिँ किन्दै मै लाँदैछु होइन, पैसा छ तिनीहरू होइन। यहाँ छ अर्को, यिनीहरू। अब हामी चाहिँ यहाँदेखि मामाकोमा जानु आँटेको साथीहरू। अब मामा पनि
ओइ
जानुपर्ने भयो। अनि खै तर बाबा चाहिँ कहाँ जानुभयो त्यहाँ राखेर?
यो बाइक
ए बाबा चाहिँ यहाँनिर आइपुग्नु भयो।
खालको खेरो जस्तो किनेको यो
हामी चाहिँ यहाँ
त्यो त पाकेको पो त।
त्यही त, यस्तो त किन्नु हुँदैन रहेछ, ल्यात्तै परेको।
सब्जी किन्दैछौँ। ए सब्जी भनेपछि के
ल फेरि त्यो पनि लैजाउँ, नगर्नु न।
यो ल्यात्तै परेको यो त खेरो भएको अनि यो त त्यतिकै भए पनि हुँदैन, यो त्यतिकै दिँदा दिँदैन। ए कुहिसकेको छ नि त।
फेरि हामीले चाहिँ यहाँनिर फलफुल किन्दैछौँ।
होइन, यत्रो उमेरमा के किन्नु नआउने जस्तो
बन्द थियो त्यही थियो, यो भर्खरै खुल्ला भएको नि होइन, अन्त अघि थिएन नि।
जति यो
अँ लु यहाँ सोध्नु त आन्टीलाई, अघि थिएन र।
2 घन्टा जस्तो म यहीँ छु,
लु
अघि 2 घन्टाभन्दा बढी भएको यहाँ बसेको म।
भर्खर 1 घन्टा हुन लाग्यो होला खोलेको।
ल यो
2:30तिर खोलेको थिएँ, 3-4 बज्न लाग्यो, 1.5 घन्टा होला।
त्यही त,
पुलिसलाई हेर्न। अनि स्याउ फेरि 1 केजी थपौँ। स्याउ कसरी हो यो?
350 थियो, यो 320, 280, यो 300।
उयो 350 को लैजाउँ है फेरि। खेत नानी
ओ
गऱ्यो।
मेरै खुट्टा
फुपूले त हामीलाई पैसा मात्रै दियो नि, उहाँ उता माइतीको खोइ के भएको छ अरे। अनि
को मऱ्यो? ए भर्खर मरेको छ।
स्याउ अन्तदेखि कोला लगेको हामीले चाहिँ।
अँ
साथीहरू तुम्बाहरूभन्दा छिटो जाने भनेर सोचिरहेको छौँ कि।
अन्त बाबाले चाहिँ हामीलाई
अघि कि साथीहरू के अरे अब हामी तपाईँहरू हिँड्दै गर्नु के अरे बाइकमा जानु, हामी यताबाट आउँछौँ भनेको कि कहिले आउने?
कहिले आउने भोलि भन्नुभयो क्या। अनि हामी त्यही भएर यसो हिँड्दैछौँ। अनि हामी चाहिँ मामाकोमा फलफुल लगेर गएको, किनभने अब
मेरो कपाल पनि बढ्दै जाने।
हुन्छ हुन्छ। फाइनली हामी चाहिँ साथीहरू मामाको घर पुगिसक्यौँ होइन। अनि गऱ्यौँ, हामी चाहिँ कुद्दै आएको नि त। अनि बाबा चाहिँ बाइकमा आउनुभएको, सँगसँगै आइपुग्यौँ।
कहिले स्कुल मास्टर गएको अङ्केको
तर साथी मामा चाहिँ यहाँ हुनुहुन्छ,
मामाले राम्रो उयो गर है।
महावीर पुन जस्तो। अझै हामी चाहिँ यताभित्र छिरेको कस्तो कुद्दै।
सर कपुर हुन्छ नि। यता बरन्डा के छ
कति राम्रो देखिरहेको छ मलाई।
साथीहरू हेर्नु न, पसिना गलगल। बाइकसँगै हामी कम्पिटिसन खेलेर आएको त होइन। साथीहरू भिडियो बनाएको
अन्जानी भन्ने यो
यही नै यस्तो गर्मी भयो क्या। अनि यहाँ राखौँ।
ए कहाँ किन रहेछ?
आज मामाको घरमा आइपुग्यो नि, कहिले जिन्दगीमा आएको छैन होला तिमीहरू।
अनि बाबा पनि आउनुभयो। म त अस्ति
अर्को पनि त्यो के हो? अर्को
अनि किन ल्याउनु पऱ्यो हौ तिमीहरू?
राखिदिएको छु। यहाँदेखि मामाको घरदेखि चाहिँ कति राम्रो भ्यू देखिन्छ, यी देख्न सक्नुहुन्छ। आधी बजार चाहिँ खल्लप्पै देखिन्छ, तर आज चाहिँ लागेर कि साथीहरू एकदमै कस्तो देखिरहेछ। अनि अब चाहिँ हामीलाई चाहिँ मामाले टिका लगाउनु बोलाउनु भएको छ। अब हामी चाहिँ जाँदैछौँ भित्र। यो चाहिँ हावा खाएको नि एकदम पश्चिम पश्चिम पूर्व पश्चिम भएको थियौँ र। अनि हेर्नु न यो मेरो फोन हिजो आज के भयो अस्ति एउटा
त्यो टिकटकमा ग्राप मेकअप हुँदैन त्यस्तै नि उहाँतिर।
त्यस्तै क्या पुरा यो हाम्रो उयो नै होइन जस्तो नि, यो धेरै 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 यो सेल पुरा दुलो परेको जस्तो पो देखिन्छ त हौ।
मेरो मात्रै टिका छ है साथीहरू, जे गर्नुहोस्।
बाबाले
यो 82 सालको पुरा दसैँ भवानी शक्ति लेखेर हरा हरा त्यो चाहिँ करोडपति अरबपति बोक्छ बिल्डिङलाई थप थप पैसा पऱ्यो। एकदम भाग्यमानी हुनु। तिम्रो नाम के पऱ्यो बिर्स्यो?
मेरो गीता।
भित्रले छिटो छिटो जागिर खानु होइन, बाबु राम्ररी पाल्ने कोसिस गर्नु, पढेर चाहिँ मास्टरसम्म पढ्नु, ब्याचलर छिटो पास गर्नु, डिस्टिङसनको डिस्टिङसन ल्याएर जागिर तुरुन्तै 82 साल 82 सालभित्रै भाग्यमानी हुनु, पढ्नु, डक्टर इन्जिनियर पाइलट हुने गरी पढ्नुपर्छ। त्यसपछि मैले कहिले पनि मिसान शत्रुलाई नाश भस्म गरिदिनु, हेतुलाई दाहिने गतिनु, भाग्यमानी हुनु, बाबुलाई राम्रो पाल्नु, हात थाप्नुपर्छ। तिमीहरू भाग्यमानी हुनु, पढेर चाहिँ डक्टर इन्जिनियर पाइलट हुनु, कहिले पनि दुःख नहुनु, फटा नगर्नु, पढेर चाहिँ डिस्टिङसनको डिस्टिङसन ल्याउनुपर्छ। जेमा पनि सानोदेखि ठुलो क्लाससम्म डिस्टिङसन ल्याउनुपर्छ। अनि बुद्धिजीवी हुनुपर्छ, देश थाम्ने हुनुपर्छ होइन। ल तिमी भाग्यमानी हुनु, पढेर चाहिँ डिस्टिङसनको डिस्टिङसन ल्याउनु फेरि मामा दिएको आशीर्वाद लागेन भने त काम दिँदैन नि, लाग्ने गरी झन् पढ्नुपर्छ नि होइन। ल बुद्धि।
साथीहरू हामीले चाहिँ मामाकोमा पनि टिका लगाइसक्यौँ होइन। अहिले चाहिँ खाजाहरू खानु भन्दैछ नि त, अनि त्यही भएर हाम्रो बाबा चाहिँ कहाँ जानुभयो मैले त देखेको छुइनँ। हामी मासु नखानेले चाहिँ यो मासु खानेले चाहिँ यता। बाबा।